तपाईँ आफै भन्नु, चेक गर्नु। हो, ढाड दुखेको छ होला। अरू हात खुट्टाहरू चेक गर्नु, हात खुट्टा यसरी चलाएर चेक गर्नु, त्यसपछि म प्रार्थना गर्छु। हजुर ठिक छ, ढाड मात्रै दुखेको छ है। तपाईँको ध्यान अन्त नजाओस् भनेर आँखा मात्रै बन्द गर्नु, म तपाईँलाई छुँदिनँ, त्यत्तिकै प्रार्थना गर्छु। आँखा बन्द गर्नु, हातलाई यसरी फेरि छोडिदिनु, फेरि भएर छोड्नु, आँखा बन्द गर्नु। येशूको नाउँमा ढाड दुख्ने समस्या म तँलाई येशूको नाउँमा श्राप दिन्छु, छोडिदे यो छोरीलाई, छोडिदे, हटिजा येशूको नाउँमा पवित्र आत्माको शक्ति।
यसै पवित्र आत्मा यो बहिनीको शिरदेखि पैताला पवित्र आत्मा
पे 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 चङ्गाइ भएको घोषणा, छुटकारा भएको घोषणा।
मालिक ढाड यसै घडी
म तँलाई आज्ञा गर्छु, पुरा छोडिदे यो छोरीलाई, हटिजा पे। चमत्कार, चमत्कार बग्दैछ, चमत्कार बग्दैछ येशूको नाउँमा। पवित्र आत्माको शक्तिले अहिले नै तुरन्तै निको भएको घोषणा येशू प्रभुको नाउँमा, आमेन।
लाग्यो तपाईँलाई? लाग्यो?
चेक गर्नु, चेक गर्नु, ढाड चेक गर्नु छैन? ताली बजाउनु सबैले प्रभुलाई। यो हो प्रभुको चमत्कार। तपाईँलाई मैले छुएँ, तपाईँलाई म छुँदिनँ। किन छुँदिनँ? तपाईँ प्रभुलाई विश्वास गर्नुभएको छैन। छुयो भने त ए क्रिस्चियनकोमा त गएर छुयो भने त विभिन्न आरोप लाउँछन् मान्छेले। म छुँदिनँ तपाईँलाई, नछुइकन प्रभुले निको पार्नुहुन्छ।
धन्यवाद।
प्रभुलाई विश्वास गर्नु।